यो चाहिँ हजुरको मण्डल मत्स्य ह्याचरी, मण्डल फिस ह्याचरी।
Automatic solar base feeder, यो जुन चाहिँ अहिले लागिरहेछ पोखरीमा, यो यहीँ निर्माण गरेको हो आफैले है। त्यो फिडर, यो फिडरको काम के हो भनेदेखि हामीले यो 5 कट्ठाको पोखरी हो र कति साइजको माछा छ, कति क्विन्टल भनौँ न, त्यो 1 क्विन्टल माछा बराबर 3 केजी दाना दिने, त्यो दिएर त्यति हामी सेट गरिदिएपछि टाइमर लागेको छ, त्यति समयमा त्यति दाना त्यसले फालिदिन्छ।
हजुर।
अब कसरी फाल्छ त, ल हेर्नु,
अटोमेटिक फिडरै रहेछ है यो त। यस्तो बवाल। यो रिमोट कन्ट्रोल सिस्टम हो।
ल हेर्नु,
अङ्कल, अनि सेट चाहिँ कहाँबाट गर्नुहुन्छ? यति यति क्विन्टल यतिलाई भनेर चाहिँ यति त्यहाँ गएर गर्ने हो?
सेट त्यही मसिनमै गर्नुभयो, त्यही त्यो तानेर ल्याउने यहाँ।
ए, त्यो त अब बढ्दाखेरि चाहिँ बढाउँदै जानुहुन्छ होला होइन, माछा ठुलो हुँदै जाँदाखेरि?
यहाँभित्र चाहिँ माछाहरू छ। हावाले पनि फिल गरेको, नत्र यो मर्छ भनेर।
एक दिन यति राखिदिए हुन्छ।
आधा घन्टापछि खोलिदिनु। होइन, मर्छ त्यसरी त।
ए, आधा घन्टा।
आधा घन्टा राखेर खोलिदिनु, यो खोलिदिनु जान्छ। ल अब हामी चाहिँ मण्डल फिस फार्म घुम्दैछौँ। भाइ त जताततै हो क्या अब। हेलो हेलो, हामी चाहिँ अब मण्डल ह्याचरी आइसकेका छौँ। अब हाम्रो डेस्टिनेसन भनेको मण्डल ह्याचरी घुम्ने हो अहिले चाहिँ। यो चाहिँ हजुरको मण्डल ह्याचरी है त। यहाँ चाहिँ फिसलिङहरू राखिएको छ होला। यहाँ चाहिँ ठुल्ठुलै रहेछ। कस्तो लागिरहेको त घुमघाम?
एकदमै रमाइलो भइरहेछ।
हामी चाहिँ अहिले मण्डल फिस फार्ममा छौँ। मण्डल दाना सप्लायर्स पनि रहेछ यो फिसको। मसित छन् साथी कार्यक्रम सञ्चालक शिवलाल नेउपाने। कस्तो लागिरहेको त घुमे?
एकदम रमाइलो भइरहेको यार। गर्मी छ के अरे होइन, गर्मीको मौसम थोरै बिजोग छ भनौँ न।
सोध्न मन लाग्छ, सब सोध्न सक्नु। इन्ट्रेस्टको भरमा एउटा माछा पालन सुरु गरेँ। त्यसपछि 2057 सालमा मैले दुईवटा इन्क्युबेसन ट्याङ्क सानो सानो बनाएँ अनि एउटा स्पोनिङ ट्याङ्क। र त्यो साल कस्तो हो भनेदेखि अब माउको लागि पनि हाहाकार भयो, अनि मैले माउ सरकारी फार्मले दिन सकेन। अनि त्यसपछि मैले बाहिर यही छपिया एरियाबाट कलेक्सन गरेँ। कलेक्सन गरिसकेपछि माउ तयार गरिसकेपछि त्यसपछि माउ पनि मैले थोरै मात्रामा ल्याएँ, किनभने मसँग किन्ने मान्छे कमै होला, किन सरकारी फार्म छँदैछ भनेर। त्यहाँबाट त्यही साल के हो भनेदेखि हामीले फेरि मान्छे हायर गर्नु पर्यो, त्यही सरकारी फार्ममा काम गर्ने जुन तल लेबरको काम गरेको थियो नि, तिनीहरू त काम गर्दा गर्दा एक्सपिरियन्स भइसक्यो, त्यसैलाई हायर गरेर लिएर आएँ होइन। उसैसँग सिकेँ पनि, उसैसँग सिक्ने र त्यो हायर गर्ने अनि ब्रिडिङ गराउन सुरु गरेँ। त्यो प्रकार सुरु गर्दै त्यो साल हाम्रो 1 करोड ह्याच हामी निकाल्यौँ है। त्यसमा 50 लाख हामी युज गऱ्यौँ, 50 लाख बिक्री गऱ्यौँ। दोस्रो सालमा डिमान्ड बढ्दै गयो, दोस्रो सालमा 2 करोड भयो, 3 करोड भयो, 4 करोड भयो। विगतको वर्षमा मैले एवं प्रकारले बढ्दै गयो। अब मान्छेलाई जानकारी पनि भयो प्राइभेट सेक्टरमा छ भनेर, अनि बिस्तारै बिस्तारै जानकारी पनि भयो। हामीले पनि बिस्तारै बिस्तारै एरिया बढाउन थाले, किनभने खाने माछा र नर्सरी पनि थियो। अब खाने माछा हटाउँदै गए, नर्सरी थप्दै गए। त्यसपछि गर्दा गर्दै गत सालको रेकर्ड हामीले 20 करोड ह्याच हामीले उत्पादन गरेका छौँ है। र हाम्रो एरिया भनेको अहिले त्यतिखेर त हामी भाडामा लिएको थियौँ, भाडामा 57 सालमा भाडामा थियो, 12 सालको एग्रिमेन्ट गरेर। त्यही दौरान बिचमा हामीले के सोच बनायो भने यो आफ्नो निजी हुनुपर्छ, निजी भएन भनेदेखि त समय 12 वर्ष बित्न धेरै समय लाग्दो रहन्छ। तपाईँको सिक्दा सिक्दै गर्दा गर्दै तपाईँको त्यो समय बित्दो रहेछ। यदि मैले आफ्नो निजी किनेन भनेदेखि त फेरि हामी जति नलेज गेन गरेको थियौँ, जति जे गरेको थियौँ, सब जिरोमा जान्छ सिधै, किन त्यो तब त केही रहँदै रहेन नि। त्यसपछि मैले के गरेँ भनेदेखि सोच बनाएँ कि म आफ्नो निजी जग्गा किन्नै पर्छ भनेर। यही ठाउँमा भाडामा पनि थियो, यहाँदेखि 50 मिटर अगाडि दाहिना साइडमा 2 बिघा 16 कट्ठामा थियो। अहिले तपाईँको हाम्रो 7.5 बिघा जग्गा छ, त्यसमा 2.5 बिघा जग्गा यहाँ छ र 5 बिघा जग्गा कोटियावादेखि पूर्व 5 बिघा जग्गा छ, यहाँदेखि 2.5 किलोमिटर पर। त्यहाँ टोटल नर्सरी छ र हाम्रो यो ब्रिडिङ गर्ने माउहरू सबै पोखरीमा छ। यहाँ 7वटा पोखरी छ, तोरा 16वटा पोखरी छ। त्यसपछि हामीले ब्रिडिङ जब यहाँ सुरु गऱ्यौँ नि त हाम्रो मार्केट 12 जिल्लादेखि लिएर कञ्चनपुरसम्म भइसक्यो। मतलब यो बिचको जति जिल्ला छन् धेरै र थोरै सबै जिल्ला टच छन् है। र धेरै जसो बारा र मार्केट र रूपन्देही त छँदैछ आफ्नो ठाउँमा। अब जस्तो कि बाराको मान्छेहरूले किन यहाँ आयो र कञ्चनपुरको मान्छे किन यहाँ आयो? सरकारी फारम त सबै ठाउँमा छ, फेरि पनि प्राइभेट पनि छ, फेरि पनि अब 18-20 हजार पर्छ त्यो कञ्चनपुरदेखि कैलालीदेखि यहाँ आउनलाई गाडी भाडा, 15,000 16,000 पर्छ वीरगन्जदेखि, फेरि पनि सबै भाडा लिएर अब यहाँ माछा लिन आउँछ। भनेपछि त्यो क्वालिटी, अब क्वालिटीतिर जाउँ। अब क्वालिटीतिर हामीले त माछा सम्बन्धी मलाई थाहै थिएन। त्यसपछि क्वालिटीमा हामीले अब थाहा पाएपछि त्यसपछि हामीले कुनै मिटिङ भयो केही भयो भनेदेखि प्योर लाइन कहिले आउँछ नेपालमा, के छ कस्तो छ भनेर हामी मिटिङहरूमा घचघचाउन थाले हाकिमलाई। घचघचाउँदा घचघचाउँदा 10 वर्षपछि, अहिले 10 वर्ष फेरि भइसक्यो, 68 सालमा चाइनाबाट प्योर लाइन आयो। त्योभन्दा पहिले 65 वर्ष अगाडि आएको थियो, जब नेपालमा सुरुवात भएको थियो त्यही सालमा, त्यतिखेर प्योर लाइन आएको थियो। त्यसपछि एकै फेर हामी 68 सालमा मगायौँ प्योर लाइन। त्यो बिचमा त्यही बच्चालाई माउ बनाउने, त्यही हुर्काउने, फेरि गर्ने भनेपछि इनब्रिडिङ पनि भयो होइन। त्यसपछि हामीले प्योर लाइन फेरि मगाइसकेपछि अहिले प्योर लाइन 4 ठाउँमा आयो, तरहारा, पोखरा, भैरवा र जनकपुर, 4 ठाउँमा। चारै ठाउँमा सफल भएन, खालि भैरवा मात्र सफल भयो। अहिले भैरवाले प्योर लाइनको सिड छापछापी दिइरहेछ। महँगो त महँगो छ, महँगोले गर्दाखेरि अझै राम्रोसँग ह्याचरीकर्ताले किन्न सकेको छैन। अब एउटालाई 400 रुपियाँ पर्छ, त्यो पनि 50 ग्रामको माछालाई 50 देखि 100 भन्छ। अब त्यसमा पनि हामी 50% यो दिइरहेछ योगदान, तर 50%ले पनि पुगेन। अब 200-200 रुपियाँ माछा धेरै महँगो हुन गयो, सबैले किन्न सक्ने क्षमता छैन। म आफै अहिलेसम्म जम्मा के अरे 800 माछा मात्र किनेको छु अहिलेसम्म। किन त मैले धेरै किनेको छु, ल्याएको छु त्यहाँबाट ब्रिडिङ गरेको, तर ट्याग लगाएको होइन। यसमा जति 800 माछा मैले ट्याग लगाएको माछा हो मसँग होइन। अब त्यो ब्रिडिङ गराउँदाखेरि अब प्योर लाइन ब्रिडिङमा त पहिले र अहिलेमा त धेरै फरक हुन्छ। भनेपछि मान्छेलाई प्रचार पनि भयो र मान्छेको प्रोडक्सन हाई देखियो, भनेपछि वीरगन्जको मान्छेहरू यहाँ आउन थाल्यो। कारण त्यो हो। यतिसम्म कि माछा फारमको पनि यथावत गर्न सकेको छैन अहिलेसम्म प्योर लाइन त्यो। उनीहरूलाई बजेट चाहियो, सब चिज चाहियो, हामीलाई त किन चाहियो, हामीलाई प्योर राम्रो भएपछि त तुरन्तै भइहाल्छ भनेर हामी प्योर लाइन यथावत गरेको छौँ। अहिलेसम्म 4 भेराइटीको प्योर लाइन छ, सिल्भर, बिगहेड, कमन र ग्रास। त्यसमा पनि 3 जातको ब्रिडिङ हामीले गराइसक्यौँ। बिगहेडको यो साल गराउन भनेको तर दिएन, अर्को साल अब हुन्छ। अब यो प्रकारले हामी भेराइटी त हामी 7 भेराइटीको ब्रिडिङ गराउँछौँ, सिल्भर, बिगहेड, कमन, ग्रास, रहु, नैनी, भाकुर, हाम्रो 7 जातको ब्रिडिङ हो। र एउटा लाल टिका रहु थपेको छौँ, 8 जातको ब्रिडिङ हो। अब हामीले ब्रिडिङ गराउँदै बिक्री गरिरहेछौँ। हाम्रो हरेक टङ्कीमा यहाँ फिङ्गरलिङ अलग अलग छ, अलग अलग छ। अहिले हामीसँग 7 भेराइटीको छ, 7 भेराइटीको ब्रिडिङ हामी 7 भेराइटी बिक्री भइरहेछ। र यो 7 भेराइटीको हामी किन गऱ्यौँ त? 7 भेराइटीको ब्रिडिङ पोखरीमा पाल्दाखेरि मिक्स पाल्नुपर्छ, त्यसले लेयर आफ्नो आफ्नो लेयरको दाना खान्छ। अब 7 किसिमको माछा छ, 7 किसिमको लेयर खान्छ, त्यसको पर्सेन्टेज बनाएको छ एउटा रिसर्च गरेर, त्यो मैले बिलमै छापिदिएको छु। त्यही बिल अनुसारको मान्छेले यहाँ आउँछ, माछा लिएर जान्छ, अनि उसको प्रोडक्सन हाई हुन्छ। अब बिना अब दाना त दिनै पऱ्यो प्रोडक्सनको लागि। अनि अहिले त फ्याक्ट्रीहरू पनि आइसकेको छ, तमाम दाना पनि आइसकेको छ। जबकि सुरुमा हामी सुरु गर्दाखेरि त्यतिखेर मतलब यो जिल्लामा त पढेको मान्छे एउटा पनि घुसेको थिएन माछामा। थियो त को गाउँघरमा जुन मल्लाह गर्थ्यो नि, मल्लाही मान्छेले त्यो पोखरीमा माछा मार्ने र बजारसम्म पुर्याउने। अब अहिले त सबै एमएससी बिएससी गर्छ रामपुरबाट, अहिले सबै घुसिसक्यो, धेरै घुसिसक्यो। अब र प्रोडक्सन पनि हाई भइसक्यो। लगभग हाम्रो अहिले पनि लगभग 70% प्रोडक्सन हामी आफै गर्छौँ, 30% अझै इन्डियाबाट आइरहेछ है। अब 2-3 वर्षमा हामी यो आत्मनिर्भर हुन्छ। खानामा जस्तो अहिले कुखुरा अन्डाहरूमा भइरहेछ नि, त्यस्तै हाम्रो 2-3 वर्षमा माछामा आत्मनिर्भर हुन्छ। ल अब तपाईँहरूले कुनै क्वेसन सोसन छ भने ब्रिडिङ सम्बन्धी के छ भने यताबाट जाऊँ, भित्र कसरी ब्रिडिङ गराउँछु। अहिले त छैन, अहिले त खाली छ, तर एउटा ट्याङ्कीमा सानो चलिरहेको छ, अहिले देखाउँछु ह्याच कस्तो हुन्छ। यताबाट जाऊँ अनि फिङ्गरलिङ यो अरू कुनै क्वेसन सोध्न लाग्यो सोध्नु। ल दानाहरू 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर सबै आइसक्यो माछा। अब ह्याच यसरी अब हामीले हेर्नु, यहाँ हेर्नु, यो अहिले
ह्याच यो अन्डाबाट कति घन्टामा निस्किन्छ यो ह्याच?
यो 18 देखि 72 घन्टा, तर टेम्परेचरको आधारमा हो।
18 देखि 72।
ल देखिन्छ होइन? ल
यो त लाखौँकै सङ्ख्यामा होला है, लाखौँकै सङ्ख्यामा होला।
छ यसो छ। यो त अब यो लास्ट भयो, ब्रिडिङ बन्द भयो।
यो के को लागि अक्सिजन अनि के हो
अक्सिजन होइन, यो जस्तो कि अर्डर आयो, अर्डर जस्तो कि अब कसरी 10 लाख 5 लाख 20 लाख 50 लाख अर्डर आयो भने सबै अर्डर कलेक्सन गर्ने। ल अब 50 लाखको अर्डर आइसक्यो, हामीले जाल तान्छौँ, पोखरीमा माउ कतिको तयार छ, तयारी माउलाई हामी यहाँ ल्याएर इन्क्युबेसन ट्याङ्क हो यो भालेर पोथी यो पहिले यता जाऊ, यताबाट यता आउँछ, पहिले भालेर यहाँ ल्याउँछ होइन, अनि त्यसलाई हर्मोन प्रयोग गर्छ।
यो चाहिँ इन्क्युबेसन ट्याङ्क।
जस्तो कि मान्छेलाई पनि सुत्केरी गराउँछ होइन हस्पिटल लगेर, सेम प्रोसेस त्यही हो।
हजुर।
हस्पिटल जस्तो तयारी चिजलाई हामीले यहाँ ल्याउने, अनि यहाँ ल्याइसकेपछि हर्मोन प्रयोग गर्ने, हर्मोन प्रयोग गरिसकेपछि हामीले विभिन्न जातको अलग अलग टाइम छ हर्मोनको। अब जस्तो कि ग्रासको भनौँ, ग्रासको हामी दिनमा 2 बजे दिन्छौँ first dose, second first dose, last dose हामी 9:30 बजे राति हुन्छ।
हर्मोन चाहिँ कसरी कहाँबाट ल्याउनुहुन्छ?
हर्मोन त जस्तो इन्डियाले पनि बनाएछ, चाइनाले पनि बनाएछ होइन,
इन्डियाबाट ल्याउनुहुन्छ होला।
चाइनाबाट पनि आउँछ।
चाइनाबाट।
जस्तो कि सिल्भर बिगहेड कमन ग्रास 4 जातको चाइनिज भयो, र रहु नैनी भाकुर यो इन्डियन हो। भनेपछि रहु नैनी भाकुरले इन्डियाले बनाएको एकदम सुटेबल गर्छ त्यसलाई, र चाइनाले चाइनिजै हामी प्रयोग गर्छौँ। मतलब इन्डियाले बनाएको छ, तिलापिया पनि छ, तर तिलापिया ब्रिडिङ गराउने पक्षमा छैन, त्यो आफै ब्रिडिङ गर्छ, मोनोसेक्सवाला छैन।
तिलापिया चाहिँ छैन हजुरकोमा?
यसमा चाहिँ म्याटिङ भयो अनि त्यसपछि के गर्नुहुन्छ?
त्यसपछि यहाँ तपाईँ भालेर पोथी ल्यायौँ होइन, त्यसपछि इन्जेक्सन लगाइसकेपछि लास्ट डोज 9:30 बजे हो। त्यसपछि यसले 8 देखि 10 घन्टामा अन्डा रिलिज गर्छ।
हजुर।
अब कतिपय माछालाई हामीले स्टेपिङ गर्छौँ बाहिर ल्याएर, कतिपय माछालाई भित्रै आफै गर्छ त्यसले, पानीमा पानी भालेर पोथी आफै खेल्छ, खेलिसकेपछि अन्डामा मिल्ट छोड्छ त्यसले, एकातिरबाट पोथीले अन्डा दिन्छ, एकातिर भालेले मिल्ट छोड्दै जान्छ, अनि फर्टिलाइजेसन हुन्छ।
अनि त्यो पानीमै
फर्टिलाइजेसन भइसकेपछि त्यो अन्डालाई साइफन गर्ने, पाइपबाट साइफन गर्ने बाहिर ल्याउने, त्यसपछि यहाँ राख्ने, यहाँ राख्ने।
त्यहाँ राख्ने त्यो भित्र?
अब यहाँ राखिसकेपछि यो फिल्टर छ, फिल्टरले पानी मात्र जान दिन्छ, माछा जान दिँदैन होइन।
हजुर।
यो 24 घन्टामा घुम्दा घुम्दै बच्चा भइहाल्छ,
ए आफै त्यहाँ आफै ह्याच हुन्छ 24 घन्टा?
आफै ह्याच हुन्छ। यसमा हामीले पानीको प्रेसर मात्र मिलाउने हो, यसलाई बस्न दिनु भएन। अहिले बस्यो भने यो मर्छ फेरि, त्यो पानीको प्रेसरले यो घुमिरहेछ।
ए
अब यहाँबाट 72 घन्टापछि यसको योग सेक हुन्छ। अहिले हामीले यसलाई दाना दिनु पर्दैन, अन्डा भइसके बच्चा निस्किसकेपछि यो प्राकृतिक आहार हुन्छ, योग सेक,
कुखुराको जस्तै, कुखुराको जस्तै।
योग सेक हुन्छ। यो यहाँबाट हामीले योग सेक जब सकिन्छ नि उसको 72 घन्टा, यो अहिले हेर्नु त पानीको सहित उता घुमिरहेछ होइन।
हजुर हजुर।
अब उसलाई भोक लाग्यो र योग सेक सकिएपछि उल्टा उल्टा दिएको हुन्छ, यसरी घुम्छ। जब यसरी घुम्छ नि हामी यसमा दाना प्रयोग गर्दैनौँ, हामी जुन बाहिर छ नि त्यहाँ लामो टङ्की, त्यसमा हापा हुन्छ, त्यो हापामा यसलाई ट्रान्सफर गरिदिन्छौँ र यसलाई फेरि साइफन गर्ने कपडामा पाइपबाट साइफन गर्ने।
कसरी ट्रान्सफर गर्नुहुन्छ यसलाई सामान? पाइपले?
त्यो बाहिर राख्ने ट्याङ्की त्यसको नाम हापा हो।
होइन हापा होइन, त्यो त रियरिङ ट्याङ्क हो। हापा भनेको कपडाको 6 बाई 6 बाई 5 को झुल जस्तो हुन्छ कि हापा।
झुल जस्तो।
त्यसमा राख्ने अनि त्यसमा दाना पानी युज गर्ने 2 दिन, त्यसपछि पोखरीमा पठाउने। बस यति हो प्रोसेस यसको। ल जाऊ उता जाऊ।
पल्लो ट्याङ्क चाहिँ
यो ट्याङ्की चाहिँ ब्रिडिङको लागि
पल्लो
यसमा कति होला अङ्कल?
सब दुइटै सेम।
कति होला लगभग?
त्यसमा त लगभग 1 लाख छ।
1 लाख छ है।
यो विफल भएको हो यो। अब ब्रिडिङ बन्द भइसक्यो, माउको पेटमा अन्डा गलिसक्यो है, अब ब्रिडिङ बन्द भइहाल्यो। अब बन्द भनेको रहु र नैनी बाहेक हुँदैन। रहु नैनी सबै डिमान्ड प्याक भइसक्यो, मान्छे सबको पोखरी खाली।
ब्रिडिङ हामीले जाडो महिना मात्रै गर्ने हो प्रायः।
जाडो माने होइन ब्रिडिङ,
हजुरहरूले चाहिँ फिङ्गरलिङ्स बनाएर मात्र बेच्नुहुन्छ होइन?
फिङ्गरलिङ बनाएर बेच्ने,
त्यहाँ 2 दिन राख्नुहुन्छ अनि त्यसपछि कता राख्नुहुन्छ फेरि?
त्यो पोखरीमा जान्छ फेरि।
पोखरीमा जान्छ। त्यसपछि कत्रो हुन्छ? अलिक ठुलो हुन्छ होला यत्रै हो पोखरीमा जान्छ।
बा यही हुन्छ, यत्रै हुन्छ, खालि दह्रो मात्र हुन्छ, दह्रो मात्र हुन्छ।
सर हामीले के ब्रिडिङ जेनरली कुन महिनामा गरिन्छ?
ए अनि त्यहाँ दाना हालिदिनुहुन्छ पोखरीमा गएर?
पोखरीमा त दाना पर्छ पर्छ, यहाँ पनि दाना हामी हाल्छौँ। अन्डाको पहिलो भाग पानी तताएर दिने।
सर ब्रिडिङ हामीले जेनरली कुन महिनामा गरिन्छ?
ब्रिडिङ हाम्रो फागुनदेखि साउनसम्म हुन्छ।
फागुनदेखि साउन।
भदौ साउनमा पनि अब लास्ट लास्ट भइसक्यो।
यो अन्डा एकैचोटि राख्ने हो हामीले सबै एकैचोटि अन्डा एक लटमै त्यति राख्न आएको।
सिजनल हुने रहेछ होइन ब्रिडिङ?
यही नि अन्डा यसमा त 10-12 लाख निस्किनु पर्ने, तर अहिले 1 लाख मात्र निस्किरहेछ।
12 लाख निक्लिन पर्ने 1 लाख किन आयो?
पेटमा टेम्परेचर हाई भइरहेछ, पेटमा अन्डा गलिसक्यो, गलिसकेपछि हाम्रो अन्डा अब काम लाग्दैन, ड्यामेज भयो अन्डाहरू है। त्यसको लागि त सबै चिज मिल्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि हामी ब्रिडिङ पनि बन्द गरिदिन्छौँ।
यहाँ पनि सानो सानो रहेछ नि त फिसलिङहरू।
पम्पिङ सेट छ, जेनेरेटर छ। यो 4 इन्चीको बोर हो, 80 फिट छ। यो आर्टिजन बेल्ट हो। यो पानी माथि 1 लाख लिटरमा चाहिन्छ, यही पानी सारा सप्लाई हुन्छ। र यो अटोमेटिक हो फुल्ली। जस्तो कि यो डिभाइस छ नि यताको, यो डिभाइस यो लेखेको छ होइन त्यहाँ, अटोमेटिक वाटर ट्याङ्क कन्ट्रोलर, यसले पुरै कन्ट्रोल गर्छ। पानी माथि भरिसकेपछि यो आफै बन्द गरिदिन्छ र सर्टेन लेभल आइसकेपछि खाली भएपछि फेरि आफै अन हुन्छ।
फेरि आफै अन
त्यसपछि कुनै किसिमको यसले जस्तो कि मोटर बिग्रियो अरे, एयर लियो अरे, पानी तानेन त पानी त घट्ने भयो, त्यहाँ घट्ने सर्टेन लेभलबाट घट्ने बित्तिकै हर्न दिन्छ। जबसम्म त्यो हर्न दिँदैन त्यति बेलासम्म यहाँ आउँदैनौँ हामी। जाँदाखेरि कसरी हाई गराउने, त्यसले गर्दाखेरि अब हामीले अटोमेटिक सोलर बेस फिडर यो जुन अहिले लागिरहेछ पोखरीमा, यो यही निर्माण गरेको हो आफैले है। त्यो फिडर, यो फिडरको काम के हो भनेदेखि हामीले यो 5 कट्ठाको पोखरी हो र कति साइजको माछा छ, कति क्विन्टल भनौँ न, त्यो 1 क्विन्टल माछा बराबर 3 केजी दाना दिने, त्यो दिएर त्यति हामी सेट गरिदिएपछि टाइमर लागेको छ, त्यति समयमा त्यति दाना त्यसले फालिदिन्छ।
हजुर,
अब कसरी फाल्छ त, ल हेर्नु,
अटोमेटिक फिडरै रहेछ है यो त। यस्तो बवाल। यो रिमोट कन्ट्रोल सिस्टम हो।
ल हेर्नु,
अङ्कल अनि सेट चाहिँ कहाँबाट गर्नुहुन्छ? यति यति क्विन्टल यतिलाई भनेर चाहिँ त्यहाँ गएर गर्ने हो?
सेट त्यही मसिनमै गर्नुभयो, त्यही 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 त्यो तानेर ल्याउने यहाँ यहाँ।
ए त्यो त अब बढ्दाखेरि चाहिँ बढाउँदै जानुहुन्छ होला होइन, माछा ठुलो हुँदै जाँदाखेरि?
एस्टिमेसन कसरी लिनुभयो सर हजुर यति किलो माछा होला भन्ने?
अब जस्तो कि यो त हाम्रो त माउ हो होइन यहाँ है, तर यो खाने माछाको उत्पादनमा के छ भने जस्तो हामीले यसमा 300 प्रति कट्ठाको दरले माछा उत्पादन दियौँ होइन।
आउनुहोस् न सर।
अब एक कट्ठामा 300 पिस, वास्तवमा नर्सरीबाट हामीले 150देखि 200 ग्रामको माछा सार्ने हो उत्पादनमा है। अब 150 ग्रामको माछा सार्नुभयो तपाईँले 1500 माछा, त 150 ग्राम इन्टु 1500 भयो कि भएन? वेट निस्क्यो कि निस्केन होइन? वेट निकालिसकेपछि हामी 1 क्विन्टल माछा बराबर 3 केजी दानाले सेट गरिदिने।
ए भन्नाले त्यो फिड बढ्दै जाँदाखेरि
माछा मर्छ पनि त होला नि होइन माछा?
माछा त अब जस्तो होइन, माछा नमर्दा ऊ जीवित प्राणी हो, केही कारण नभइकन त मर्दैन, कुनै न कुनै कारण त हुन्छ।
कस्तो भन्न खोजेको भन्दाखेरि सर, हामीले जस्तो डेज अनुसार त वेट बढ्छ नि त,
माछामा पनि हजारौँ फ्याक्टर छ मर्ने कारणहरू है। धेरै जसो प्रायः जसो अमोनिया निस्किन्छ र के अरे अक्सिजन कम भएर मर्छ। त्यसैले अक्सिजन कम हुन्छ। अब सबै चिज अप टु डेट दिँदाखेरि त हामी अक्सिजन पनि मेन्टेन गर्नु पर्यो भनेपछि यहाँ हेर्नुहोस्,
त्यसैले गर्छ पुरै।
अब हामीले एरिएटर पनि आफैले निर्माण गरेछौँ होइन। ल उहाँ हेर्नुहोस्,
कहाँ
ल हेर्नु, उता उता भन्नु
यताबाट
यहाँ माङ्गुर माछा छ र त्यो ब्यान्ड भएको होइन नेपाल सरकार।
छ। नेपाल इन्डिया दुइटै ब्यान्ड भएको हो, तर खुला बोर्डर छ, आउँछ र यो सबभन्दा बढी पहाडी इलाकामा चाहिन्छ।
मान्छेले घर घरमा 150, 200, 300, 400 पाल्छ, धेरै पाल्छ, बरु यतातिर त्यति पाल्दैन, उता पाल्छ। ब्यान्ड छ। तर ब्यान्ड हुने कारण के छ भने अब जसले व्यापारी दृष्टिकोणले गर्यो नि होइन, त्यसले गाई भैँसी मरेको भैँसीहरू ल्याएर गाड्यो, रोगसोग लागेको मेन जर त्यही हो होइन, जो जर त्यही हो होइन, रोग लागेको चिज उसलाई खुवाउने र त्यो पनि हामीले खाने।
एरिएटर तर दिनमा कति घन्टा जति गरिन्छ यस्तो एरेसन?
यस्तो छ, अक्सिजन राति 3 बजेदेखि 6 बजेसम्म कमी हुन्छ, सुरु हुन्छ है। त्यतिखेर यो 3 बजे आफै चल्छ, टाइमर लागेको छ, टाइमर लागेको छ, 3 बजे चल्छ र 6 बजे बन्द भइहाल्छ।
अटोमेटिक।
र अक्सिजन कम र घटी बढ्यो भने क्लाइमेटले के पनि हुन्छ, दानाले पनि हुन्छ, माछाको साइजले पनि हुन्छ है। अब माछाको साइज 1-1 किलोको छ भनेदेखि सतर्क भएर बस्नुपर्छ आफैले, अक्सिजन कम हुन्छ भनेर। अनि त्यो बेलामा एरिएटर चलाइदिने कि एरिएटरले के काम गर्छ भने बाई the way अमोनियाको उत्पत्ति भइसकेपछि एरिएटरले मर्न दिँदैन कि त्यसलाई, माछालाई। जस्तो पानी त हलिरहेछ नि, अनि त्यो ठाउँमा आएर एकदम प्याक प्याक गरेर अक्सिजन लिइरहेको हुन्छ। अब यो हामी हावामा भएको अक्सिजन पानी मिक्स भएर त्यसले पठाउने हो तलको पानी। बस यति हो हाम्रो एरिएटरमा। यो एरिएटर हामीले आफै बनाएको निर्माण गरेको एरिएटर हो र यो चाइनिज एरिएटर हो। ल हेर्नु, अब चाइना सुरुमा त चाइनाबाट ल्याएँ।
हजुर
अब यसको खराबी के छ भने मोटर पनि जल्ने, पङ्खा एउटा सानो टुक्रा टुट्यो भनेदेखि कामै नलाग्ने, ऊ नाउ फुट्ने है।
हजुर। नचाहिने।
भनेपछि हाम्रो यो त सबै यहीँ लोकल चिज हो, लोकल चिजले बनेको हो।
हजुर
भनेपछि यसमा कुनै चिज फुट्यो भने हामी रिप्लेस गर्न सक्छ कि सक्दैनौँ होइन?
सकिन्छ।
तर नि हामीले फिड दिनमा कतिचोटि खुवाउँछौँ?
फिड
फिड दाना
दुई टाइम, दुई टाइम, दुई टाइम।
कति कति
कुन कुन टाइममा?
बिहान 8देखि 10 बजे, गर्मीमा 10 बजे, के गर्मीमा 8 बजे र जाडोमा 10 बजे,
8 बजे। अनि बिहान चाहिँ अनि बेलुका चाहिँ 4 बजे।
भने 4 बजे, दुई टाइम राखेर राखिदिन्छौँ है।
4 बजे।
अब हाँसको चाइनिज हाँस जुन छ नि त्यसको 32 दिन लाग्छ, लोकल हाँस जुन छ 28 दिन लाग्छ, लोकल कुखुराको 18 दिन लाग्छ, बटैको 16 दिन लाग्छ, टर्कीको 28 दिन लाग्छ।
ए हजुर हजुर हजुर।
यस्तै सबैको जात हुन्छ, त्यसमा लेखेको हुन्छ, अन्डा दिइसकेपछि बच्चा निस्किन्छ।
जस्तै त्यो अब टर्की र त्यो अर्को हाँस भन्नुभयो नि 28 28 दिन, दुइटा चाहिँ सँगै राख्न मिल्यो होइन?
सँगै राखेन, अरू पनि सँगै राख्न मिल्छ, पहिले निकालिहाल्ने नि त्यो पनि।
ए पहिले निकाल्ने।
बच्चा जब 16 दिन पुगिसकेपछि नि निस्केपछि त्यसलाई निकाल्दै जाने।
हजुर त्यसलाई निकाल्ने, अरू चाहिँ त्यहीँ राखिदिने फेरि।
अब हामीले यसमा फुल अटोमेटिक हो, यसमा हामीले ह्युमिडिटीको लागि पानी हाल्नुपर्छ। यहाँ पानी हालेछ, ह्युमिडिटी यहाँ देखिन्छ र टेम्परेचर योदेखि बढ्नु भएन।
कति? 39।
37.5 हो, तर अहिले टेम्परेचर टिन हिट छ नि, त्यसले गर्दाखेरि यो।
हजुर हजुर।
यो चाहिँ इन्क्युबेटर
अन्डा त हुन्छ तर
भाइ,
यहाँ चाहिँ तल निक्लिन्छ।
पोल्ट्री र फिस फार्मिङ चाहिँ सँगै गरिएको रहेछ। यहाँ चाहिँ कडकनाथ पनि हो यो, कस्तो फोकस नगरेको। हामीले चाहिँ कडकनाथ कुखुरा हेर्दैछौँ है त। अन्डा देखाइदिनु त दाइ यता।
के हो अरे यसको नाम? मैले
कडकनाथ दाइ, यो कडकनाथको अन्डा सेतै हुँदो रहेछ है। ल यो चाहिँ कडकनाथको अन्डा है, कडकनाथको अन्डा चाहिँ सेतै हुँदो रहेछ। यो चाहिँ कडकनाथको अन्डा। हामी चाहिँ अहिले फिस फार्ममा छौँ, मण्डल ह्याचरी। यहाँ चाहिँ पोल्ट्री प्लस फिस फार्मिङ दुवै गरिएको छ। एकदम सुन्दर एरिया छ। हजुरलाई माछाको फिसलिङ चाहिएमा चाहिँ सम्पर्क गर्नु होला।
म शान्ति।
यहाँ चाहिँ घिरौँला रहेछ माथि। तिमीले पाइन्छ खाना? यस मण्डल फिस ह्याचरीमा प्रडक्सन हुने माछाहरू भनेको common carp, grass carp, silver carp, big head carp, rohu carp, Naini, ढ्याकुर पनि हुन्छ नि त। ढ्याकुरसम्म चाहिँ यहीँ प्रडक्सन हुन्छ। हजुरलाई चाहिएमा यस मण्डल ह्याचरी फार्ममा चाहिँ सम्पर्क गर्नु होला। सम्पर्क नम्बर चाहिँ यहाँ देखाइएको छ।
हाम्रो चाहिँ आज हाम्रो दाइले चाहिँ यो के भाले कडकनाथ।
यो चाहिँ कडकनाथ कुखुरा होइन, कालो भाले।
कडकनाथ आज हाम्रो तालमा।
हामी चाहिँ अब मण्डल फिस ह्याचरी घुमेर चाहिँ अब लाग्दैछ नेक्स्ट डेस्टिनेसनतिर।